अनि
नसालु हेराइ चाहिँ रविना बादीको कोतिर गएको छ क्या?
किसी को नहीं दूंगी, नहीं दूंगी।
दो मोडल
हिपहप एकदम हट हट स्टाइलमा देख्नुहुन्छ, कहिले पनि मेरो फिगर नदेख्नु हट अवतारमा फर्स्ट टाइम, नत्र अहिलेसम्मको कुनै म्युजिक भिडियोमा लगाएर देख्नु भएको छ, करिबन 60-70 भन्दा माथि निक्लिसक्यो।
रविना बादी फर्स्ट टाइम हट्टै अवतारमा
अहिलेसम्म कुनै पनि छोटो कपडा लायो भनेपछि प्रदीप दाइले मारिहाल्छ। छोटो ड्रेस त लगाउनै पर्ने छ, तर योपट्टिको हिपहप डान्स एकदम पाउनुहुन्छ सबैले। लक्ष्मी हो कि टचमी हो, यो लक्ष्मी हो कि कुलक्षणी हो, उसको चाहिँ त्यही छ क्या।
I am from India, Delhi.
कस्तो हुनुहुन्छ नेपाल अलिअलि नेपाली आउँछ मलाई, अलिअलि
मलाई अलि अलि मलाई नेपाली थाहा छैन।
छैन।
थाहा छैन।
ओ दाइ नमस्ते, मैले तपाईँको के भाषा पनि बुझिनँ, म गएँ।
नमस्ते। कता गए?
एकदम धमाकेदार छ गीत चाहिँ। यो गीत चाहिँ मैले खास गरी बनाएको भने शीतल दिदीको लागि हो। शीतल दिदी बिएस आरुष चौहान। तिम्रो नशालु हेराई, तिम्रो नशालु हेराई, तिम्रो नशालु हेराई, मन पर्यो मलाई किन किन खै किन, यस्तो छ यो गीत चाहिँ।
धेरै खुसी भइरहेछ होइन। अनि
अलिकति लजाउनु, फर्स्ट टाइम हो क्या मिडियामा
अरू
First time, first
है? first Time हो।
first time.
नमस्ते सबैजनालाई, म धीरज मगरबाट। You are watching Bishal Chautari. Please like, share, comment and subscribe. Thank you.
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। म विशाल राई उपस्थित भइसकेको छु। आज तपाईँहरूले हाइलाइटबाट पनि धेरै कुराहरू थाहा पाइसक्नु भएको छ मेरो साथमा आज को हुनुहुन्छ भनेर। पछिल्लो समय अलिकति म्युजिक भिडियोमा देखिरहनु भएको थिएन रविना बादी, तर धमाकेदार अब केही नयाँ चाहिँ प्रस्तुति लिएर उहाँ आउँदै हुनुहुन्छ विशाल चौतारी टिभीमा। रविनाजी सँगै म्युजिक भिडियोको टिम हुनुहुन्छ, उहाँलाई चाहिँ विशाल चौतारी टिभीमा स्वागत गर्न लागिरहेको छु। ओके, स्वागत छ रविनाजी।
नमस्कार।
ओके, म्युजिक भिडियोको टिम हुनुहुन्छ तपाईँहरू होइन?
हजुर
सरस्वती, म सुरुमा चाहिँ परिचयबाट जान्न चाहेँ।
भन्नुहोस्।
हजुरको?
नेपाली।
शीतल नेपाली।
शीतल नेपाली।
हजुर,
अनि म चाहिँ रविनासँग म्युजिक भिडियो गर्न आएको। धेरै नै सोख छ मलाई, आफ्नो सोख पुरा गर्नको लागि आएको। अनि सबै दाइ भाइहरूलाई होइन, दाइ दिदी बहिनीहरूलाई, दाइ भाइहरूलाई सबैलाई हार्दिक स्वागत गर्दछु होइन। मेरो म्युजिक भिडियो होइन सबैले हेरिदिनु होला, लाइक गरिदिनु होला।
ओके, हामी त म्युजिक भिडियो विषयमा फेरि पनि कुरा गर्नेछौँ होइन। अहिले हाम्रो आरुषजी पनि हुनुहुन्छ, स्वागत छ।
नमस्ते।
ओके, तपाईँको हल्का परिचय, कहाँदेखि बिलोङ गर्नुहुन्छ होइन, introduction.
स्योर introduction.
My name is Arush Chauhan. I am from India, Delhi. I am coming here from modeling in the Rabina Badi song.
आजको इन्टरभ्यूमा चाहिँ उहाँलाई सकस दिन चाहन्छु होइन, नेपालीमा चाहिँ तपाईँले बात गर्नुपर्ने हुन्छ है।
नेपाली, नेपालीमा कस्तो हुनुहुन्छ?
मलाई अलि अलि
नेपाल अलिअलि नेपाली आउँछ मलाई, अलिअलि
ओके,
मलाई नेपाली थाहा छैन।
छैन, आउँदैन।
थाहा छैन, आउँदैन।
ओके, म रविनाजीबाटै जान्न चाहेँ होइन, म्युजिक भिडियो अब चाँडै सुटिङ गर्नुहुँदैछ होइन, कुन
हजुर, हाम्रो एउटा डान्सिङ सङ हो, किनभने अब शीतल दिदी सुर्खेतको मान्छे, बोटेचौरको मान्छे हो, बोटेचौरमा बस्नुहुन्छ। अनि उहाँको चाहिँ अस्ति चाहिँ के भयो भने मेरो यो गीत निकाल्ने अहिले सोख नै थिएन, किन म आफै सिरियलमा बिजी हुन्छु, प्रोग्रामहरूमा बिजी छ, खास गरी त बच्चाको कारणले पनि बिजी नै हुन्छ। आजभोलि धेरै मिडियाहरूमा पनि आउन पाएको छैन र आउन आफैलाई मन नभएर आएको। तर शीतल दिदीले चाहिँ मलाई 4-5 महिना अगाडिदेखि नै फलो गरिरहनु भएको थियो कि। अनि बिचमा चाहिँ अब मेरो बाबु बिरामी भयो बेला उहाँले हेल्प पनि गर्नुभएको थियो, अनि आफ्नो इच्छा राख्नु भएको थियो उहाँले। अनि शीतल दिदीले भन्नुभयो कि बहिनी मलाई भिडियो गर्न पहिले नै भनिरहनु भएको थियो, तर एक्कासी म अस्ति चाहिँ हाम्रो गीतको आँखामा सजाइराख भन्ने गीतको सुटिङमा थिएँ, त्यतिखेर उहाँले भन्नुभयो कि म काठमाडौँमा उत्रेँ भनेर भन्नुभयो कि। अनि मलाई लाग्यो अब उत्रिनु भयो, अब धेरै मान्छेहरू उत्रिन्छ, के भेट्नुहुन्थ्यो होला र अब भन्ने जस्तो लाग्यो कि। अनि उहाँले चाहिँ मलाई फोन गर्नुभयो कि मलाई भेट्न मन छ भन्नुभयो। त्यतिखेरसम्म पनि मलाई थाहा थिएन कि उहाँले म्युजिक भिडियो गर्नुहुन्छ, मसँग सल्लाह गर्न आउनु भएको छ भन्ने कुरा। अनि पछाडि चाहिँ उहाँले फोन बहिनी आउनुभयो, सबै फ्यामिलीहरू आउनुभयो। मलाई त एउटा फ्यामिली पा जस्तो लाग्यो कि सबै फ्यामिलीहरू आउनुभयो, कुराकानी गर्नुभयो, अनि यस्तो राम्रो लाग्यो। अनि त्यस पछाडि चाहिँ उहाँहरू जानुभयो। अनि गइसकेपछि दिदी र उहाँको बुढा चाहिँ यहीँ बस्नुभयो कि। अनि त्यस पछाडि सल्लाह गर्नुभयो कि मलाई म्युजिक भिडियो गर्नु छ, यस्तो छ, मेरो एकदम रहर हो बहिनी अनि भनेर यसरी कुरा गर्दाखेरि अब मलाई पनि उहाँहरूको सपोर्ट चाहिएको छ नि त। अब उहाँहरूको सपोर्ट चाहिएको छ, मलाई त एउटा दिदी भेटिए जस्तो लाग्यो नि, मेरो त आफन्ती नि कोही छैन। हजुर, मेरो त अब शीतल नेपाली, हजुर, अब मेरो त अब हजुर, अब उहाँसँग फेरि पहिला चिनजानी थिएन, सिर्फ उहाँले नै मलाई फलो गर्नुभएको थियो।
शीतल नेपाली। शीतल नेपाली।
अनि त्यही भएर चाहिँ अब उहाँले म्युजिक भिडियो गर्छु भनिसकेपछि ल ठिकै छ त म गीत दिन्छु भन्दाखेरि उहाँले उतिखेर नै पैसाको एरेन्ज गरेर पछि हामीले म्युजिक भिडियो दियौँ, म्युजिक दियौँ हामीले के अरे उहाँ के भन्छ ड्रिम्स रेकर्डिङ स्टुडियोमा प्रकाश केसी दाईसँग हाम्रो रेकर्ड चाहिँ त्यहाँ छ। अहिले गणेश चौधरी दाईले एरेन्ज हिजो आफैले बसेर एरेन्ज गरे, एकदम धमाकेदार छ गीत चाहिँ।
धमाकेदार
मैले आफैले लय लेखेको हो त्यसको। अनि शीतल दिदी चाहिँ बढी डान्स गर्ने हुन भएको कारणले अब ऊ पनि डान्सर, ऊ पनि डान्सर, अनि दुइटै डान्सर भएको कारणले अब बिचमा म अलिअलि कमर हल्लाम्ला भनेर है, म चाहिँ छैन, म चाहिँ धेरै डान्सर छैन, मैले कथक भरतनाट्यम मात्रै सिकेको, यो हिपहप डान्स मलाई आउँदैन धेरै पर चाहिँ।
हिपहप डान्स त अझ धेरै दर्शकले चाहिँ हेर्न चाहनुहुन्छ जस्तो लाग्छ कि रविनाजीको। यसमा देखिन्छ,
यसमा देखिन्छ हिपहप एकदम हट हट स्टाइलमा देख्नुहुन्छ, कहिले पनि मेरो फिगर नदेख्नु हट अवतारमा फर्स्ट टाइम, नत्र अहिलेसम्मको कुनै म्युजिक भिडियोमा लगाएर देख्नु भएको छ, करिबन 60-70 भन्दा माथि निक्लिसक्यो।
यसमा देखिन्छ है। रविना बादी फर्स्ट टाइम हट अवतारमा आउँछ।
अहिलेसम्म कुनै पनि छोटो कपडा लायो भनेपछि प्रदीप दाइले मारिहाल्छ, लगाउनु दिँदैन। अनि अब यो पटक तै पनि कन्भिन्स गरी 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 गीत अनुसारको, त्यही भएर चाहिँ छोटो ड्रेस त लगाउनै पर्ने छ। तर यो पटक हिपहप डान्स एकदम पाउनुहुन्छ सबैले, धेरैले पनि भन्नुभएको छ डान्स गरो डान्स गरो, किनभने यो गीत चाहिँ मैले खास गरी बनाएको भने शीतल दिदीको लागि हो। शीतल दिदी भिएस आरुष चौहान,
यो स्वर चाहिँ कसको छ?
मेरो आफ्नै छ हजुर, लय मेरो, शब्द मेरो आफ्नै हो, लय पनि मेरो आफ्नै भयो।
तपाईँकै आफ्नो तपाईँ त भर्सटाइल भएर निस्किनु भयो है।
एरेन्ज के अरे गणेश चौधरी दाईको हो, अनि रेकर्डिङ चाहिँ हाम्रो ड्रिम्स रेकर्डिङ स्टुडियोमा हो। तर सपोर्ट अहिलेसम्म सपोर्ट भने धेरै सपोर्ट पाएको भने शीतल दिदीको।
ओके, रविनाजीसँग काम गर्नु लागिरहनु भएको छ होइन, कस्तो फिल भइरहेछ हजुरलाई चाहिँ?
धेरै खुसी भइरहेछ होइन। अनि
अलिकति लजाउनु, फर्स्ट टाइम हो क्या मिडियामा
अरू
First time, first
है? first time हो।
first time अनि त्यही राम्रो लागिरहेछ। ऊ चाहिँ मेरो आफ्नै कास्टको भएर होइन, त्यही कारणले राम्रो लागिरहेछ धेरै नै। अब गर्दै जाउँ अगाडि त के हुन्छ, अझै पनि सोचिरहेछौँ, यो गरिसकेपछि सायद भयो भने अगाडि पनि हुन्छ।
ओके, दो मोडल के साथ आप रोमांस कर रहे हैं।
no no one model he is me, me किसी को नहीं दूंगी, नहीं दूंगी।
One one दो मोडल। ओके, कस्तो महसुस भइरहेछ त?
कैसा फील हो रहा है?
Feeling like too good. I was already work with the Rabina Badi done in the serial, Sanchay serial.
Sanchay serial
सन्चै
Yeah, there is a 3 episode with Rabina Badi, 3 or 2, 3 episode with Rabina Badi.
3।
It's a episode was is so good, and the serial is also good. And now the Rabina Badi said this song is the much better, much better. And he also she is a very, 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 very dangerous voice she have. नहीं, really बहुत अच्छा गाती है, बहुत अच्छा गाती है।
अरे यार बेइज्जती बेइज्जती।
नहीं, डेंजरस वॉइस मीन्स बहुत अच्छा है।
ओके, कस्तो गाउनुहुन्छ होइन? थोरै अलिकति तिनैजनाले थोरै गुनगुनाइदिउँ न त,
अहिले चाहिँ त्यो गीतको मैले त्यो एरेन्ज मात्रै गरिरहेको छु होइन।
हल्का हल्का थोरै।
त्यसको ट्युन चाहिँ यस्तो छ, हामीले चाहिँ एउटा कस्तो भनेपछि डिजे टाइपको पनि अनि डान्सिङ टाइपको पनि हिपहप टाइपको पनि त्यस्तो छ। तिम्रो नशालु हेराइ, तिम्रो नशालु हेराइ, तिम्रो नशालु हेराइ मन पर्यो मलाई किन किन खै किन, यस्तो छ यो गीत चाहिँ।
थोडा रिमिक्स टाइप।
वाउ, यो नसालु हेराइ चाहिँ रविना बादीको कोतिर गएको छ क्या?
अनि
ओके, तपाईँको चाहिँ तपाईँको पनि यस्तै हो क्या हो?
मेरो चाहिँ आफ्नै फ्यामिली नै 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 मेरो चाहिँ आफ्नै बुढा।
होइन होइन, उहाँको आफ्नै फ्यामिली हो, तर उहाँसँग चाहिँ अहिलेको चर्चित आफ्नै बुढा, उहाँको नशालु हेराइ आफ्नै बुढासँग होला, तर चाहिँ अहिले चाहिँ उहाँ हाम्रो चर्चित डाइरेक्टर पनि हुनुहुन्छ, चर्चित अहिले एकदमै वैदेशिक भ्रमणहरूमा पनि अनि अवार्डहरूमा पनि एकदम त्यो भएको ट्यालेन्टेड र प्रदीप रसाइली दाईसँग चाहिँ उहाँको जोडी छ। हजुर, प्रदीप रसाइली दाई जो आजभोलिको एकदमै मोडल हुनुहुन्छ, एकदम चर्चित, हरेक म्युजिक भिडियोहरू अनि देखि लिएर डाइरेक्सनसम्म उहाँकै छ। अहिलेको चर्चित भनौँ अनुहार चिनिरहेको छ भनेपछि प्रदीप रसाइली दाईसँग भने उहाँको छ।
ओके, यो म्युजिक भिडियो चाहिँ अब कहिले सुटिङ हुन्छ?
म्युजिक भिडियो भोलि सुटिङ, भोलि हजुर म्युजिक भिडियोको भोलि सुटिङ छ, करिबन 2 दिनमै यो तपाईँहरूमा आउँछ।
2 दिन सुटिङ भएको 2 दिनपछि।
हजुर हजुर, सुटिङ भएको 2 दिन पछाडि अब एडिटिङ गर्नु पर्यो अनि विमोचन समारोह राखेको छ। अनि विमोचन समारोहमा पनि तपाईँहरूलाई अब त्यतिखेर त इन्भाइट नै भइ नै हाल्छ है। अनि
अलिकति मैले थोरै अलिकति सुरुमा पनि भनेको थिएँ होइन, रविना बादीलाई पछिल्लो समय चाहिँ अलिकति म्युजिक भिडियोमा गीतमा भेटिएन भन्ने दर्शकहरूको चासो छ कि एकदम सिरियलमा।
म सिरियलमा बिजी भएर हजुर एकदम अहिले, किनभने मैले म्युजिक भिडियोहरू धेरै निकालेँ।
सिरियल चाहिँ अहिले कुन गरिरहनु भएको छ?
सञ्चय सिरियल, सञ्चय सिरियल अब चाहिँ छिटै अर्को सिरियल पनि हाम्रो रिलिज हुँदैछ, एउटा प्रेम।
सञ्जय सिरियलबाट चाहिँ कस्तो प्रतिक्रियाहरू चाहिँ पाइरहनु भएको?
एकदम राम्रो, एकदम राम्रो पाइरहेको छ। अहिले हाम्रो भाग 1बाट सुरु भएको अहिले 14 पुगिसक्यो।
युट्युबमा कमेन्टहरू पनि हेर्नुहुन्छ होला होइन, कस्तो कस्तो आउँछ?
यो कमेन्ट राम्रो आउँछ, कहिले राम्रो आउँछ नराम्रो पनि आउँछ, कमेन्टतिर आउँछ, धेरै नराम्रो आउँछ।
नराम्रो चाहिँ के केसम्म आएको छ?
अब आरुषसँग खेल्यो भनेपछि अब आरुषलाई पनि अब जोडी यस्तो उस्तो भन्ने आउँछ, अनि तर अब नराम्रो भन्दा पनि बढी बेसी राम्रो नै आउँछ। अब एक दुईजना जरा काट्ने भएन भनेपछि हामीहरू अगाडि कसरी बढ्नु त, अगाडि त बढ्नु पर्यो। तर कमेन्ट हेऱ्यो भनेपछि जिन्दगी नै सखाप, त्यही भएर कमेन्ट नहेर आफ्नो काममा अगाडि बढ।
लाइफ प्यानै हो क्या बाबा अहिले हुनुहुन्छ नि एकदम भाइरलमा होइन,
अँ बाबा, अँ डेन्जरस अगाडि बाबा।
लाइफ प्यानै हो क्या। ओके, यो म्युजिक भिडियोको बारेमा शीतलजीले पनि केही थोरै बताइदिनु।
के म्युजिक जो डान्स गर्दैछौँ अनि म्युजिक अब
कतिको तयारी छ होइन, कस्तो छ?
तयारी ठिकै छ, आउँछ डान्स आउँछ। मसँग जो खेल्दै हुनुहुन्छ प्रकाश जोनी, प्रदीप जोनी खेल्दै हुनुहुन्छ।
प्रदीप रसाइली, हजुर प्रदीप रसाइली।
फर्स्ट टाइम होइन, फर्स्ट टाइममा धेरै ऊ लागिरहेछ।
हाम्रो चाहिँ फर्स्ट टाइममा नै दिलीप दाईलाई लिने विचार थियो, तर दिलीप दाई चाहिँ अहिले आज दिलीप रायमाझी दाई कुरा पनि हजुर फिल्मको अनाउन्समेन्ट भयो, उहाँ विदेश जाने प्रोग्राममा हुनुभयो कि, अनि त्यस पछाडि हिजो भन्नुभयो कि बहिनी 1 महिनापछि भन्ने कुरा गर्नुभयो कि, अब 1 महिनापछि त हामीले अर्को सङ पनि निकाल्छौँ, अनि त्यतिखेर अब यही गीत अगाडि बढ्दै गयो भने त हामीले त यही गीतबाट पनि त अर्को गीत निकाल्न सक्छौँ।
दिलीप रायमाझी दाई उहाँको आज फिल्मको अनाउन्समेन्ट, दिलीप रायमाझी दाईको ठाउँमा चाहिँ आरुषजी आउनुभएको हो?
होइन, दिलीप दाईको ठाउँमा चाहिँ प्रदीप दाई आउनुभएको हो।
ए प्रदीप दाई, ए
हजुर आरुष दिदी होइन, दिलीप दाईको अब 1 महिनापछि अर्को सङमा चाहिँ दिलीप दाईसँग र शीतल दिदी चाहिँ देख्न पाउनुहुन्छ।
ओके। अब कुराहरू जोडिरहँदाखेरि होइन, त सिरियलमा पनि व्यस्त छु भन्नुभयो, दर्शकहरूले मन पराइरहनु पनि भयो होला तपाईँको त्यहाँको क्यारेक्टरलाई होइन, थोरै अलिकति क्यारेक्टरको लौजमा हुन्छ नि अलिकति ट्युनमा चाहिँ थोरै केही डायलग बोलिदिनु न।
हजुर एकदम एकदम एकदम। अँ उसँग छ होइन,
दुवैजनाले बोथ।
सिरियलमा चाहिँ उसँगको म गर्छु होइन। उसले चाहिँ मलाई के भनिरहेको हुन्छ भनेपछि एक केटी उसले चाहिँ हिन्दी बोलिरहेको हुन्छ होइन, मैले चाहिँ बुझ्दैन।
ओके, दुवैजनाले नि त्यो जुन सिन थियो नि होइन, त्यो सिन चाहिँ अहिले
याद है सिन एक केटी
ओके ल
याद है, मैं बोली नमस्ते, मैं कुछ नहीं
नमस्ते, तुमने हिंदी नहीं समझते।
ल वही मैं वही नमस्ते से करती हूँ।
सुरु है त। ओके ल सुरु।
ओ दाई नमस्ते, कट गर्ने। ओ दाई नमस्ते, मैले तपाईँको के भाषा पनि बुझिनँ, म गएँ।
नमस्ते कता गई?
अरे नमस्ते, हम कुछ नहीं समझते, तुम कुछ हमारा भाषा तुम कुछ नहीं समझते है ना।
तुम कुछ नहीं समझते। नमस्ते, तुम हिंदी नहीं समझते।
हेलो,
यही छ, एकदम छुच्चीको रोल छ। कस्तो छ भनेपछि मेरो रोल चाहिँ मैले चाहिँ अब मलाई मेरो पछाडि चाहिँ मेरो नाम चाहिँ लक्ष्मी छ होइन,
लक्ष्मी कुलक्ष्मी।
अनि उसले चाहिँ अब लक्ष्मी भन्दाखेरि यो लक्ष्मी हो कि टचमी हो, यो लक्ष्मी हो कि कुलक्षिणी हो, उसको चाहिँ त्यही छ क्या।
आखिर के हो त रविनाजी?
रविना चाहिँ लक्ष्मी, अब लक्ष्मी उहाँ चाहिँ नाम लक्ष्मी होइन।
लक्ष्मीको अवतारै हो क्या?
अब उनीहरूले भन्छ कि अब मेरो साथीसँग उसले नाम सोध्छ अनि म अगाडि हुन्छ, उसको भाषा बुझिरहेको हुन्न, तर मेरो साथीले चाहिँ बुझ्छ। अनि उसले चाहिँ उसको नाम के हो भन्दाखेरि उनीहरूले लक्ष्मी भन्छ के, उसले चाहिँ के भन्छ यो लक्ष्मी हो कि टचमी हो। अनि अर्को ठाउँ गएर फेरि लक्ष्मी भन्दाखेरि लक्ष्मी होइन यो साह्रै कुलक्षिणी भन्छ क्या।
अनि एकदम एकदम रुचाइदिनु भएको छ, एकदम रुचाएको छ।
एकदम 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 रमाइलो छ दर्शकहरूले।
कमेडी सिरियल हो यो, हाम्रो कुनै त्यो कुनै विषयमा अब केही जनचेतनाको लागि होइन, एकदम हँसाउने खालको हो के, कमेडी सिरियल हो।
ओके ओके, यहाँनिर हाम्रो बाबु पनि एकदम हँसिलो मुद्रामा चाहिँ बसिरहनु भएको छ होइन। पछिल्लो समय चाहिँ हामी विशाल चौतारी टिभीमा चाहिँ इन्टरभ्यू पनि भएको थियो बाबुको है।
नमस्ते गर, नमस्ते गर, नमस्ते, नमस्ते, हाई गर, हाई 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 गर त, हाई, नमस्ते, ह्यान्डसेक, ह्यान्डसेक।
हाई, के छ के छ? नमस्ते, thank you. वाह, अहिले बाबुको स्वास्थ्य अवस्था चाहिँ के छ, कस्तो छ? अलिकति
अब सेकेन्ड ब्लड चेन्जको लागि जाने हो। अहिले चाहिँ बाबु ठिकै छ, अहिले ठिकै छ, तर बेला बेलामा चाहिँ भमिटिङ भइरहन्छ, तर पहिलाको भन्दा अहिले अलिकति केही विशेष छ।
ठिकै छ अहिलेसम्म होइन। अलिकति विशाल चौतारीमै पनि हामीले पछिल्लोचोटि लिएको इन्टरभ्यूमा पनि हामीले नम्बर चाहिँ राखेका थियौँ, सहयोगको लागि मान्छेहरू चाहिँ आउनुभएको थियो, तपाईँ अलिकति कन्ट्याक्टमा रहनु भएन भन्ने टाइपको।
होइन, म कन्ट्याक्टमै थिएँ, उहाँहरूले फोन नगरे आउन सक्छ। अब धेरैले फोन गर्ने, फोन गरिसकेपछि उहाँले चाहिँ के भन्ने भनेदेखि अब हुन्छ नि अर्कै कुराहरू के, अनि त्यो गरिसक्यो भनेपछि मैले सिधै त्यो नम्बर ब्ल्याक लिस्टमा हालिदिन्छु। अनि अब फोन गर्ने हिसाबले, अब सहयोगको हिसाबले फोन गऱ्यो भनेपछि त फोन उठाउने त कर्तव्य नै हो। मैले नम्बर पनि त्यही भएर आउट गरेको। अब नहुने नहुने कुरा गर्नलाई किन उठाउनु पऱ्यो, त्यही भएर।
ओके, हामी कुराकानीको अन्त्यतिर पनि छौँ होइन। म्युजिक भिडियो तपाईँहरूको एकदम राम्रो पनि होस्, हामी सुटिङ रिपोर्ट पनि हाल्नेछौँ होइन, सुटिङ रिपोर्टमा पनि हामी आउनेछौँ होइन, त्यो होइन सुटिङ
भोलि चाहिँ सुटिङ रिपोर्ट हाम्रो चाहिँ मभन्दा पनि बेसी अब किनभने उहाँको अब जसरी मलाई अगाडि बढाइरहनु भएको छ त्यसै गरी उहाँ दुईजनालाई पनि अगाडि बढाइदिनु होला। कस्तो भने सबैभन्दा भने सानैदेखिको सोच शीतल दिदीको चाहिँ होइन म्युजिक भिडियो गर्ने, अनि उहाँले चाहिँ आफन्तहरू कोही नपाएर चाहिँ अब मसँग आउनुभयो। मसँग आइसकेपछि मैले एउटा फ्यामिली जस्तो माने, किनभने मलाई अब गुण थियो नि त, उहाँले मलाई कस्तो अवस्थामा उहाँले मलाई हेल्प गर्नुभएको थियो। अनि अब त्यही हेल्पको कारणले पनि मैले उहाँलाई अब त्यो गर्न सकेन। अनि त्यस पछाडि मैले हरेक बाटोहरू देखाइदिएँ। भनेपछि अहिले सबैभन्दा मेन फोकस त मभन्दा पनि अहिले उहाँलाई र उहाँलाई हो होइन, सबैभन्दा मेन फोकस शीतल दिदीलाई, अनि त्यस पछाडि गएर आरुषलाई।
दर्शकले यो कुरा बुझ्नुहुन्छ।
हजुर, सबैभन्दा मन पराइदिनु होला दुवैजनालाई, मेन गरी शीतल दिदीलाई।
रविनाजीको फ्यानले पनि दुवैजनालाई आरुष
हजुर, मेरो जति पनि फ्यान हुनुहुन्छ, मलाई नराम्रो कमेन्ट गर्ने पनि मेरो दाजुभाइ दिदीबहिनीहरू नै हो, राम्रो कमेन्ट गर्ने पनि दाजुभाइ दिदीबहिनी नै हो। र उहाँहरूले दुवैजनालाई मन पराइदिनु होला, शीतल दिदीलाई विशेष गरी मन पराइदिनु होला। आरुष त अब सिरियलमा पहिले नै देखिसके अनुहार हो यसको।
ओके, फ्यानहरूलाई केही छ अन्त?
फ्रेन्ड को क्या बोल्न चाहोगे, क्या बोल्न चाहोगे?
Please support this song and it is बहुत हार्ड मेहनत कर रही है रवीना इस सॉन्ग के लिए, बीमार होने के बावजूद भी इतना भागदौड़ करती है, रात को 11-11 बजे घर आ रही है। तो प्लीज़ इसकी मेहनत को देख के सपोर्ट करिए, लाइक करिए, 3000 फ्रेंड्स के साथ शेयर करिए, सब्सक्राइब करिए और लाइक्स करिए।
इंडिया के जितने भी फ्रेंड है उनका भी उसमें क्या बोलते हैं, आपका तो ग्रुप चैट बनता है उसमें भी डालते रहना।
कॉलेज के सारे फ्रेंड्स मैं ये ग्रुप में शेयर करूँगा, प्लीज़ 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 इस पे सब्सक्राइब एंड लाइक और मोस्टली से मोस्टली शेयर करना इसको।
ओके, तपाईँको के छ?
देख लो, इंडिया का लड़का आके नेपाल में धमाल मचाने वाला है।
मेरो पनि यही छ होइन, मेरो पनि जतिहरू फ्रेन्डहरू हुनुहुन्छ, जति पनि छन् नि सबैले सराइज
Subscribe, subscribe.
गरिदिनु होला होइन। पहिलोचोटि हो, धेरै घबराहट भइरहेछ, सरी। मेरो धेरै फ्यामिलीहरूको भन्दा मेरो बुढाको सपोर्ट छैन यहाँ, धेरै नै अगाडि मेरो साथ नै रविनाको साथ छ, अरू के भन्नु।
Okay, thank you so much.
Thank you, thank you so much.
Thank you.
हाम्रो गीतलाई धेरै धेरै मन पराइदिनु होला, सब्सक्राइब, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
धेरै धेरै लाइक सब्सक्राइब गरिदिनु।
एकदम मेहनत गरेको छ, तपाईँहरूले मन पराउनुहुन्छ भन्ने आशा लिएकी छु। So please like, comment and subscribe गरिदिनु होला। र चाँडै नै यो गीत देख्न पाउनुहुनेछ तपाईँले एउटा न एउटा युट्युब च्यानलबाट। र धेरै धेरै मन पराइदिनु होला। र आगामी दिनमा पनि यस्तै म्युजिक भिडियोहरू लिएर आउनेछौँ। र हाम्रो शीतल दिदीको यो जुन रूप छ उहाँलाई चाहिँ चिरपरिचित बनाइदिनु होला र साथै हाम्रो आरुष चौहानजीलाई पनि। र इन्डियाको केटो नेपालमा आएर यस्तो उस्तो भन्ने चाहिँ कमेन्ट नगरिदिनु होला, किनभने आफ्नो इच्छा अनुसार रुचि अनुसार हो। र सबैले मन पराइदिनु होला र हाम्रो शीतल दिदीलाई पनि धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र विशेष गरी विशाल चौतारी मिडियालाई एकचोटिको निम्तो स्वीकारेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र thank you so much.
यो।
नमस्ते सबैजनालाई, म धीरज मगरबाट। You are watching Bishal Chautari. Please like, share, comment and subscribe. Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।